तपाईहरुले राष्ट्रिय परिचय पत्रको कार्ड हेर्नको लागि तपाईहरुले आफ्नो मोबाइलको गुगल क्रोम खोल्नुहोला, मोबाइल अथवा ल्यापटपको गुगल क्रोम खोल्नुहोला। त्यसपछि तपाईहरुले सर्च बक्समा गएर तपाईहरुले फाइन्ड नेसनल आइडी कार्ड भनेर तपाईहरुले सर्च गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ find your national ID number भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो नाम लेख्नुहोला। तपाईहरुले नेपालीमा पनि लेख्न सक्नुहुन्छ, इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ, त्यो मध्ये एउटामा लेख्नुहोला है। म चाहिँ इङ्ग्लिसमा लेख्छु, अगाडि नेपाली भनेको छ, पछाडि चाहिँ इङ्ग्लिसमा हो है। त्यसपछि तपाईहरुले आफ्नो डेट अफ बर्थ राख्नुहोला है, बिएसमा राख्नुहोला। तपाईहरुले आफ्नो जन्म मिति चाहिँ यहाँ राख्नुहोला। त्यसपछि तपाईहरुले नागरिकता जारी भएको मिति राख्नुहोला है, तपाईको नागरिकता कहिले जारी भएको हो त्यो मिति तपाईहरुले यहाँ राख्नुहोला। त्यसपछि काप्चा भनेको छ, काप्चामा चाहिँ तपाईहरुले तल जुन लेटर देख्नु भएको छ त्यो राख्नुहोला। स्मल छ भने स्मल राख्नुहोला, क्यापिटल छ भने क्यापिटल राख्नुहोला है। म पनि राख्छु। तपाईहरुले काप्चा फिल गरिसकेपछि सर्च भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले केही समय वेट गर्नुहोला, यहाँ चेकिङ गरिरहेको छ। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तपाईको राष्ट्रिय परिचय पत्रको कार्ड चाहिँ यसरी सो हुन्छ है। त्यसपछि तपाईहरुले यसलाई स्क्रिनसट गर्नुहोला। त्यसपछि तपाईहरुले हल्का क्रप गर्नुहोला, मिलाउनुहोला, यो नचाहिने पार्टहरू कटाइदिनु होला है। त्यसपछि तपाईहरुले यसलाई सेभ गर्नुहोला। त्यसपछि तपाईको राष्ट्रिय परिचय पत्रको नम्बर पनि यहाँ आएको छ है, यसलाई पनि तपाईहरुले कपी गरेर राख्नुहोला।